नमस्कार।
नमस्कार, एनपिएल क्रिकेटका कुरामा स्वागत छ। म विनोद विक्रम भण्डारी। दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा सुरु हुन लागेको नेपाल प्रिमियर लिग एनपिएल सुरु हुन 8 दिन बाँकी छ। मङ्सिर 15 देखि टियु स्थित टियु क्रिकेट मैदानमा प्रतियोगिता सुरु हुनेछ। प्रतियोगितामा 8 टोली सहभागी रहेका छन्। 8 टोलीले एकअर्काबीच प्रतिस्पर्धा गर्नेछन्। दर्शक महानुभावहरू, आज हामी तपाईलाई काठमाडौँ गोर्खाजको बारेमा विश्लेषण गर्नेछौँ। मसँग हुनुहुन्छ सहकर्मी कैलाश कठायत।
पक्कै पनि विनोदजी, मुटुको ढुकढुकी बढ्दैछ, प्रतीक्षाको घडी झन्झन तीव्र हुँदैछ। यसपटकको नेपाल प्रिमियर लिग एनपिएल विशेष हुँदैछ। यसको चर्चा परिचर्चा जति धेरै गर्यो त्यति कम हुने खालको अहिले क्रिकेटको माहौल चाहिँ बनिराखेको छ। र हामी यो नेपाल प्रिमियर लिगको अवधिभर ग्लोबल टेलिभिजनबाट कार्यक्रम क्रिकेटका कुरा, एनपिएल क्रिकेटका कुरा हामीले सुरु गरिसकेका छौँ। पहिलो एपिसोड हिजो सम्पन्न भइसकेको छ र आज हामी दोस्रो एपिसोडमा छौँ र अब हामी निरन्तर रूपमा हरेक टिमहरूको बारेमा, त्यसको स्क्वाड एनालाइसिस, त्यसै गरी कुन टिम कति बलियो, कुन टिमको कमजोरी पक्षहरू के के हुन्, यसबारेमा चर्चा गर्नेछौँ अबको केही दिनसम्म। र तपाईँले भने जसरी नै आज हामी यो कार्यक्रममा काठमाडौँ गुर्खाजको बारेमा हामी विश्लेषण गर्नेछौँ र तपाईँले एउटा राम्रो प्याकेज तयार पार्नु भएको छ काठमाडौँ गोर्खाज सम्बन्धी। सुरुमा हामी त्यो हेरौँ।
नेपाली क्रिकेट इतिहासकै ठूलो मानिएको नेपाल प्रिमियर लिग एनपिएल प्रतियोगिताका लागि काठमाडौँ गोर्खाजले तयारी सुरु गरेको छ। किर्तिपुर स्थित टियु मैदानमा काठमाडौँले तयारी सुरु गरेको हो। करण केसी मार्की खेलाडी रहेको काठमाडौँ गोर्खाजले अक्सनबाट 10 खेलाडी छनौट गरेको थियो भने ट्यालेन्ट हन्टबाट एकजना खेलाडी छनौट गरेको थियो। काठमाडौँले 5 जना विदेशी खेलाडी भित्राएर टोली पूरा गरेको छ। यस्तोमा कस्तो छ त काठमाडौँको टोली? यस्तो छ काठमाडौँ गोर्खाजको टोली। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजको मुख्य प्रशिक्षकमा बसन्त साई रहेका छन्। मुख्य प्रशिक्षक साई नेपाली राष्ट्रिय क्रिकेट टोलीका सहायक प्रशिक्षक समेत हुन्। मार्के खेलाडीका रूपमा करण केसी रहेका छन्। काठमाडौँको टोलीमा करण सहित भीम सार्की, साहब आलम, दिपेश कणेल, कृष्ण कार्की, राशिद खान, विवेक केसी, सुमित महर्जन, शङ्कर राणा, प्रतीक श्रेष्ठ, कृष्ण कार्की आइकोनिक खेलाडीका रूपमा टोलीमा छन्। विदेशी खेलाडीका रूपमा नामिबियाका गेहार्ड इराम्सस, नेदरल्यान्ड्सका माइकल लेभिट, इङ्ल्यान्डका स्टेफन एस्किन्जी र डा डटवेर र नाथन सोटर रहेका छन्। काठमाडौँ गोर्खाजमा रहेका नेपाली खेलाडी मध्ये करण सहित भीम साहब र राशिदले सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। विदेशी खेलाडीलाई प्रमुख हतियार बनाएको काठमाडौँले प्रतियोगिताको लिग चरणमा 7 खेल खेल्नेछ। पहिलो खेलमा काठमाडौँले मङ्सिर 17 गते सोमबार बिहान 9:15 चितवन राइनोसको सामना गर्नेछ। दोस्रो खेलमा मङ्सिर 19 गते बुधबार बिहान 9:15 कर्णाली याक्सको सामना गर्नेछ। तेस्रो खेलमा मङ्सिर 20 गते बिहिबार दिउँसो 1:15 सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। चौथो खेलमा मङ्सिर 26 गते बुधबार 1:15 लुम्बिनी लायन्ससँग खेल्नेछ। पाँचौं खेलमा मङ्सिर 25 गते बिहिबार 1:15 जनकपुर बोल्ट्सको सामना गर्नेछ। छैटौं खेलमा मङ्सिर 29 गते शनिबार बिहान 9:15 पोखरा एभेन्जर्ससँग खेल्नेछ। प्रतियोगिताको अन्तिम खेलका रूपमा काठमाडौँ गोर्खाजले मङ्सिर 30 गते बिहान 9:15 विराटनगर किङ्ससँग सामना गर्नेछ। करण केसी मार्के खेलाडी रहेको काठमाडौँ गोर्खाज कतिको बलियो छ र करण केसी मार्के खेलाडी रहेको काठमाडौँ गोर्खाज यो एनपिएलकै दोस्रो महँगो टिम हो। 3 करोड 33 लाखमा कान्तिपुर पब्लिकेसनले काठमाडौँ गोर्खाज किनेको थियो। कैलाशजी, काठमाडौँ गोर्खाज कतिको बलियो टिम हो?
अब यो टोलीको टिम विश्लेषण गर्दाखेरि यो टोली केही हदसम्म ब्यालेन्स देखिन्छ, तर यो टोलीमा करण केसी बाहेकको ठुलो नेपाली नाम चाहिँ छैन। हुन त भीम सार्की हुनुहुन्छ, तर उहाँ चाहिँ ओडिआई स्पेसलिस्टका रूपमा चाहिँ हामीले उहाँलाई हेर्ने गर्दछौँ। उहाँले अहिलेसम्म नेपाली टोलीका लागि T20 फर्म्याटमा डेब्यू पनि गर्नुभएको छैन। त्यसकारण पनि त्यसपछि हामी तल तल जाँदै गर्दाखेरि साहब आलम, राशिद खान जस्ता प्लेयरहरू चाहिँ छन् यो टिममा, तर करण केसी बाहेक अर्को चाहिँ ठुलो नेपाली नाम चाहिँ यो टोलीसँग छैन। त्यसैले गर्दाखेरि पनि यो टोली पूर्ण रूपमा विदेशी खेलाडीमा चाहिँ निर्भर देखिन्छ विनोदजी। अनि
जस्तो काठमाडौँ गोर्खाजले 3 जना इङ्ग्लिस खेलाडीहरू अनुबन्ध गरेको छ, विशेष गरी काठमाडौँ गोर्खाजले इङ्ग्लिस खेलाडीमा चाहिँ भर परेको जस्तो देखिन्छ नि कैलाश।
पक्कै पनि जुन काठमाडौँ गोर्खाजको टोलीमा तीनजना इङ्ग्लिस प्लेयरहरू छन्, स्टेफिन स्किनाजी, डेनियल डोइथवेट र नाथन साटर, यी तीन खेलाडीमा पक्कै पनि काठमाडौँ गोर्खाज निर्भर रहेको देखिन्छ। त्यसै गरी अन्य दुईजना विदेशी खेलाडीहरू, यी दुईटा एउटा अफ्रिकन मूलका र अर्को युरोपियन मूलका, मिचेल लेभिट नेदरल्यान्ड्सबाट खेलिसकेका एउटा राम्रो सम्भावना बोकेका ठुलो क्षमता भएका प्लेयर हुन् भने जेरार्ड इरास्मस नामिबियाका कप्तान समेत हुन्, उनीसँग पनि ठुलो क्षमता छ। सरसर्ती हेर्दाखेरि क्षमताका हिसाबले विदेशी खेलाडीहरू बब्बाल क्षमता भएका खेलाडीहरूलाई चाहिँ काठमाडौँ गोर्खाजले चाहिँ अनुबन्ध गरेको छ। तर जुन लेभलमा चाहिँ नेपाली प्लेयरहरू अब किर्तिपुरको ग्राउन्डमा त चिरपरिचित खेलाडी भनेको त नेपाली प्लेयरहरू नै हो नि, त्यस कारणले गर्दाखेरि पनि नेपाली प्लेयरहरूमा चाहिँ त्यो अक्सनमा चाहिँ काठमाडौँ गोर्खाज चाहिँ चुकेको देखिन्छ। तर पनि
जस्तो कैलाश यहीँनिर जोड्न चाहे, काठमाडौँ अक्सरमा चुकेको देखिन्छ, अक्सनमा राम्रा खेलाडी अनुबन्ध गर्न सकेन काठमाडौँ गोर्खाजले, त्यही हिसाबले चाहिँ विदेशी खेलाडी अनुबन्ध गर्न सकेको हुनसक्छ भन्ने कुरा आयो।
एउटा त उसलाई भाग्यले पनि साथ दिन सकेन होइन।
जस्तो घरेलु क्रिकेटमा केही नाम चलेका खेलाडी त अनुबन्धित छन्। काठमाडौँका मुख्य प्रशिक्षक बसन्त शाहीले भनेका छन् कि हामी युवा खेलाडीहरूलाई ग्रो गर्न चाहन्छौँ। एनपिएल यो पटक मात्रै होइन, अझै केही सिजन 3-4 सिजनसम्मको प्लानिङ गरेर हामीले चाहिँ युवा खेलाडी अनुबन्ध गरेका हौँ भनेर प्रशिक्षकले भनेका छन् भने त्यसै मार्की खेलाडी करण केसीले पनि त्यो भनेको देखिन्छ कि हामी मैदानमा फाइट गर्न तयार छौँ, युवाको जोस छ, जागर छ, हामी मैदानमा जुनसुकै टिमसँग पनि हामी फाइट गर्न तयार छौँ भनेर भनेका छन्। र करण केसीको अन्तर्राष्ट्रिय प्रदर्शनलाई यहाँले कसरी निहालिरहनु भएको छ?
मैले अघि पनि भने काठमाडौँ गोर्खाजका लागि करण केसी सबैभन्दा ठुलो आशा हो। उहाँले चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटमा के कस्तो प्रदर्शन गरिसक्नु भएको छ यो त जग जाहेर नै छ। नेपाली टोलीका लागि अहिलेको स्क्वाडमा रहेका सबैभन्दा अनुभवी खेलाडी हुन्। उनको प्रदर्शन जहिल्यै म्याच विनिङ खालको हुने गर्दछ। बलिङमा उनले त्यति नै राम्रो प्रदर्शन गर्छन्, ब्याटिङमा पनि तल्लो क्रममा आएर चौकाको र छक्काको वर्षात नै गर्न सक्ने क्षमता उनीसँग छ। फेरि टियु क्रिकेट ग्राउन्ड उनको फेभरेट ग्राउन्ड पनि हो। टियुमा उनी जस्तोसुकै परिस्थितिमा पनि आफ्नो टिमलाई मोमेन्टम प्रदान गर्न सक्छन् करण केसीले। त्यस कारणले गर्दाखेरि पनि करण केसी काठमाडौँ गोर्खाजका लागि एउटा ठुलो आशाका किरण छन् र उनले अहिलेसम्म नेपाली टोलीका लागि 75 खेल खेलिसकेका छन्, हामीले प्रिभ्यूमा देखाइराखेका छौँ र उनले 97वटा विकेट पनि लिइसकेका छन् भने
त्यसै गरी तपाईँले भने जस्तै करणको ब्याटबाट रन पनि त्यत्तिकै आउँछ, छक्का चौका हान्न माहिर छन् करण। उनले अहिलेसम्म अन्तर्राष्ट्रिय T20 अन्तर्राष्ट्रियमा 453 रन बनाएका छन् भने त्यसै गरी बलिङ इकोनोमी 7.76 रहेको छ र बेस्ट स्पेल 5 विकेट 21 रन रहेको छ।
पक्कै पनि जुन किसिमको नेपाली क्रिकेटमा करण केसीको योगदान छ त्यो योगदान उनले अब काठमाडौँ गोर्खाजका लागि दिन सक्छन् कि सक्दैनन् भन्ने मात्र ठुलो प्रश्न हो। यदि उनले आफ्नो पर्फेक्ट जोनमा आफ्नो पर्फेक्ट शैलीलाई चाहिँ मैदानमा देखाउन सकेको खण्डमा काठमाडौँ गोर्खाजका लागि यसपटकको एनपिएल चाहिँ निकै नै सकारात्मक हुनेवाला छ विनोदजी।
जस्तो कैलाश चाहिँ पछिल्लो समय करण केसी केही इन्जोर्ड रहेको भन्ने खबरहरू पनि बाहिरिएको छ। त्यसो त करणले म रेडी छु, एनपिएलमा फाइट गर्न रेडी छु भनेर पनि भनिसकेका छन्। करणको इन्जुरीलाई लिएर पनि चिन्ताको विषय बनेको छ काठमाडौँका लागि, के भन्नुहुन्छ?
पक्कै पनि अमेरिका भ्रमणका बेला यो लिग 2 को अन्तिम खेल अघि उनी इन्जर्ड भएका थिए र त्यो त्यति ठुलो इन्जर्ड नहुन सक्छ भन्ने चाहिँ उहाँको हावभाव, उहाँका कुराकानीलाई लिएर पनि देख्न सकिन्छ। यो के हदसम्म काठमाडौँ गोर्खाजका लागि त्यति बेला जुन बेला उनी इन्जर्ड भए त्यति बेला चाहिँ चिन्ताको विषय थियो, तर अब उनी मैदानमा आइसकेका छन्। किर्तिपुर क्रिकेट ग्राउन्डमा काठमाडौँ गोर्खाजले तयारी पनि सुरु गरिसकेको छ, त्यसकारण पनि करण केसीको इन्जर्ड त्यति टाउको दुखाइ नहुन सक्छ काठमाडौँ गोर्खाजका लागि।
जस्तो नेपाली राष्ट्रिय क्रिकेट टोलीमा जोन्टी नामले परिचित भीम सार्की मैदानमा जस्तो सुकै बल पनि क्याच गर्न माहिर भीम सार्कीको बारेमा विश्लेषण गराउन थोरै।
अब भीम सार्की करण केसी पछिको ठुलो नाम हो काठमाडौँ गोर्खाजमा।
काठमाडौँ गोर्खाजले उनलाई अधिकतम मूल्यमा अनुबन्ध गर्न सफल भएको थियो। तर भीम सार्की घरेलु T20 क्रिकेटहरूमा उनको प्रदर्शन चाहिँ बबालै रहने गर्दछ, उनले राम्रै प्रदर्शन गर्ने गरेका छन्। तर उनलाई चाहिँ वान डे स्पेसलिस्ट खेलाडीका रूपमा चाहिँ नेपाली टिम म्यानेजमेन्टले हेरिरहेको छ र उनी नेपाली वान डे स्क्वाडका त अति नै प्रभावकारी र भरपर्दा खेलाडी हुन्। उनले T20 अन्तर्राष्ट्रियमा अहिलेसम्म डेब्यू गर्ने मौका चाहिँ पाएका छैनन्। त्यसैले भीम सार्कीका लागि यो एनपिएल एउटा T20 फर्म्याटमा दमदार प्रदर्शन गरेर T20 टिममा पर्न सक्ने एउटा सम्भावनाका रूपमा पनि देख्न सकिन्छ। र अनुभवी त अनुभवी खेलाडी हुन्, उनीसँग क्षमता छ, प्रतिभा छ, आफ्नो प्रतिभालाई उनले मजाले देखाउन सकेको खण्डमा यसपटक काठमाडौँ गोर्खाजका लागि र उनको व्यक्तिगत प्रदर्शनका लागि पनि उनले राम्रो प्रदर्शन गर्न जरुरी छ र उनी गर्ने पनि छन्, आशावादी रहन सकिन्छ।
जस्तो घरेलु क्रिकेटमा चलेको नाम साहब आलम, घरेलु क्रिकेटमा अत्याधिक सुनिने नाम हो।
साहब आलम, यस।
साहब आलमले यो पटक कतिको प्रदर्शन गर्लान् काठमाडौँबाट?
अब साहब आलम घरेलु क्रिकेट नेपाल आर्मी क्लबबाट खेल्ने गर्दछन् र उनको प्रदर्शन घरेलु क्रिकेटमा निकै नै महत्त्वपूर्ण हुने गर्दछ। र भीम सार्कीपछि साहब आलम पनि अर्का महत्त्वपूर्ण नाम हुन् काठमाडौँ गोर्खाका लागि। उनको अर्थोडक्स स्पिन, बायाँ हाते स्पिनर हुन् उनी र उनको स्पिन अब टियु क्रिकेट मैदानमा निकै नै काम आउनेछ र उनी पनि काठमाडौँ गोर्खाजका लागि अर्का आशा गरिएका खेलाडीभित्र पर्छन्।
र विपक्षीका लागि राम्रो खेलाडी टाउको दुखाइ बन्न सक्छन्।
विनोदजी, टाउको दुखाइ बन्न सक्छन् पक्कै पनि।
हामी विदेशी खेलाडीतर्फ लाग्न चाहन्छौँ। नामिबियाका गेहार्ड इरास्मस जुन नाम गोर्खासँग जोडिएको छ, यो नामले कतिको प्रभाव पार्ला एनपिएलमा?
पक्कै पनि नामिबियन क्रिकेट टिमका कप्तान जेरार्ड इरास्मुस, हामीले सुरुवातमै पनि थोरै चर्चा गऱ्यौँ, निकै नै अनुभवी खेलाडी हुन्, क्षमताले भरिएका खेलाडी हुन्, उनीसँग पर्याप्त प्रतिभा पनि छ। उनले टियु क्रिकेट ग्राउन्डमा पनि खेलिसकेका छन् र यो मैदानमा उनले राम्रो प्रदर्शन पनि गरेका छन् विनोदजी। र उनको प्रदर्शनलाई हेर्दा उनले अहिलेसम्म 79वटा T20 अन्तर्राष्ट्रिय म्याचहरू खेलेका छन्, त्यसमध्ये 35वटा विकेट लिएका छन्। अनि ब्याटिङ प्रदर्शनलाई चाहिँ कसरी हेर्नुहुन्छ इरास्मुसको विनोदजी?
जस्तो इरास्मसको ब्याटिङ प्रदर्शन हामीले बोर्डमा देख्ने हो भने पनि राम्रो देखिएको छ। 3031 रन प्रहार गरेका छन् इरास्मसले। त्यसै गरी ब्याटिङ एभरेजको कुरा गर्ने हो भने 37.88 रहेको छ र शतक 3टा शतक प्रहार गरिसकेको अवस्था छ भने 23वटा अर्धशतक प्रहार गरेको अवस्था। काठमाडौँका लागि यो नाम धेरै ठुलो हुन सक्छ कैलाशी।
पक्कै पनि उनले, मैले तपाईँलाई सम्झाएँ, टियु क्रिकेट मैदानमा पनि खेलिसकेका छन्। हुन त उनले वान डे पनि खेलेका छन्, T20 पनि खेलेका छन्। गत वर्ष नेपालले लिग 2 को प्रतियोगिता सुरुवात गर्दाखेरि उनले टियु क्रिकेट ग्राउन्डमा नामिबियाका लागि राम्रो प्रदर्शन गरेका थिए र उनको तुलनात्मक रूपमा नेपाली टोलीसँग पनि राम्रो प्रदर्शन छ होइन। त्यसकारण पनि उनी टियुमा काठमाडौँ गोर्खाजका लागि एउटा बलियो खम्बा बन्न सक्छन्, म्याच विनर खेलाडी बन्न सक्छन्।
जस्तो काठमाडौँको टोली घरेलु क्रिकेटमा खेलेका राम्रा नामहरूमा मात्रै केन्द्रित रहिँदाखेरि इरास्मस काठमाडौँका लागि ब्याटिङमा पहिलो नम्बरमा पर्न सक्छन्, अर्थात् उनकै स्टार्टिङमा काठमाडौँले राम्रो गर्न सक्छ भन्ने हामीले पनि आकलन गर्न सक्छौँ।
इरास्मुस मध्यक्रममा दमदार ब्याटिङ गर्न सक्छन् र उनी अफ स्पिनर बलर पनि हुन् र टियुको पिचमा उनको अफ स्पिन प्रभावकारी बन्न सक्छ, यसरी विश्लेषण गर्न सकिन्छ विनोदजी।
जस्तो 5जना विदेशी खेलाडी भित्र आएको छ काठमाडौँले, त्यसमध्ये 3जना अलराउन्डर भित्र आएको छ। यो भनेको घरेलु खेलाडीहरूको प्रदर्शनमा त्यति धेरै अपेक्षा छैन काठमाडौँको, त्यही भएर अलराउन्डर टोलीमा राख्न सकेको हुनसक्छ।
पक्कै पनि नेपाली स्क्वाडलाई मात्र हेर्दाखेरि काठमाडौँ गोर्खाजमा भएका जुन जुन नेपाली खेलाडीहरू छन् तिनीहरूको स्क्वाड हेर्दाखेरि जहाँ चाहिँ जुन ठाउँमा चाहिँ काठमाडौँ गोर्खाजले ल्याकिङ देखेको छ अथवा चाहिँ कमजोरी देखेको छ, त्यो कमजोरीलाई चाहिँ पूर्ति गर्ने गरी चाहिँ उसले विदेशी खेलाडी चाहिँ भित्र्याएको छ विनोदजी। अनि अब मिचेल लेभिट अर्का ठुलो नाम हुन्, नेदरल्यान्ड्सका ओपनर ब्याट्सम्यान हुन्, उनले पनि फेरि टियु क्रिकेट ग्राउन्डमा खेलिसकेका छन्।
ठुलो नाम।
उनले टियु क्रिकेट ग्राउन्डमा T20मा 135 रनको विस्फोटक शतक पनि प्रहार गरेका छन् विनोदजी। मलाई याद छ नामिबियासँगको त्यो खेलमा उनको प्रदर्शन चाहिँ निकै नै बवाल थियो र उनले अन्तर्राष्ट्रिय T20 फर्म्याटमा 18वटा खेल खेलिसकेका छन् विनोदजी।
त्यसै गरी 2 विकेट लिएका छन् र रन 512 रन प्रहार गरेका छन् भने ब्याटिङ एभरेजका रूपमा 34.50 रहेको छ र बेस्ट स्पेल बलिङमा 2 विकेट 35 रन रहेको छ र क्याच आउट भनेको 4 रहेको छ। र बेस्ट स्पेल भनेको के हो, हामी यसबारे जानौँ न थोरै आज।
अब बेस्ट स्पेल भनेको चाहिँ उनले जुन खेलमा जति ओभर बलिङ गरे त्यो ओभरमा चाहिँ उनले कति विकेट लिए, कति रन दिए र जुन जुन खेल चाहिँ उनले खेले त्यसमा चाहिँ बलिङ गर्ने क्रममा उनले सबैभन्दा चाहिँ उनको बलियो बलिङ प्रदर्शन चाहिँ कुन खेलमा रह्यो त्यसलाई चाहिँ बेस्ट बलिङ स्पेलमा चाहिँ राख्ने गरिन्छ बलरहरूका लागि विनोदजी। अनि मिचेल लेभेटसँग T20 फर्म्याटमा नेदरल्यान्ड्सका लागि त्यति ठुलो अनुभव त छैन होइन, उनले मात्र 18वटा खेल खेलेका छन् T20 फर्म्याटमा, तर पनि उनीसँग क्षमता चाहिँ अत्यन्तै राम्रो रहेको छ। सायद काठमाडौँ गोर्खाजको टिम म्यानेजमेन्टले उनले टियुमा खेलेको प्रदर्शनलाई हेरेर नै सायद आफ्नो टिममा राखेको हुन सक्छ विनोदजी।
यसको मतलब काठमाडौँको गोर्खासमा आबद्ध लेभिट त्यो मैदानको बारेमा राम्रो जानकार छ।
अति नै जानकार हुनुहुन्छ र उहाँले राम्रो प्रदर्शन गर्ने र उनी काठमाडौँ गोर्खाजका लागि म्याच विनर पनि बन्न सक्छन् विनोदजी।
कैलाश, हामी अर्को विदेशी खेलाडीको नाममा जान्छौँ, स्टेफन एन्जेस्की। उनको पनि T20मा राम्रो खेल खेलेका छन् र उनले पनि T20मा राम्रो प्रदर्शन गरेका छन्। अन्तर्राष्ट्रियमा 110 र 10 खेल खेलेका छन् उनले। यो नाम कतिको काठमाडौँका लागि राम्रो साइनिङ हो?
उनले T20 फर्म्याटमा राम्रो प्रदर्शन गर्ने गर्दछन्, तर उनले अहिलेसम्म T20 अन्तर्राष्ट्रियमा डेब्यु चाहिँ गरेका छैनन् विनोदजी। र उनी इङ्ल्यान्डका फ्रेन्चाइज लिगहरूमा पनि निकै राम्रो प्रदर्शन गर्न सफल भइसकेका छन् र अस्ट्रेलियाका फ्रेन्चाइज लिग विशेष गरी बिग बास लिगमा पनि उनले राम्रो प्रदर्शन गर्ने गरेका छन्। र जुन अब ठुला फुल मेम्बरहरू टेस्ट राष्ट्रहरूका डोमेस्टिक प्लेयरहरू पनि जसोतसो यो एसोसिएट राष्ट्रका प्लेयरहरूभन्दा तिनीहरूको क्वालिटी, तिनीहरूको खेल्ने शैली, तिनीहरूको मनोबल जहिले नै उच्च रहने गर्दछ। त्यसकारण पनि यो स्टेफिनले चाहिँ काठमाडौँ गोर्खाजका लागि राम्रो प्रदर्शन गर्न सक्छन् र उनीबाट पनि काठमाडौँ गोर्खाजले र काठमाडौँ गोर्खाजका फ्यानहरूले ठुलो आशा राखेका हुन सक्छन्। पक्कै पनि त्यो एउटा राम्रो सङ्केत हुन सक्छ र उनको प्रदर्शन हेरौँ।
उनको प्रदर्शन यस्तो छ, उनले अहिलेसम्म 110 खेल खेलेका छन् र हाई स्कोर 102 रहेको छ। यो आँकडा T20 अन्तर्राष्ट्रिय प्रदर्शनको हो। त्यसै गरी रन 3105 रन प्रहार गरेका छन् भने 21 अर्धशतक छ र 1 शतक छ। उनले क्याच र स्टम्पिङ, उनी विकेट किपर पनि हुन्, 46 पटक क्याच र स्टम्पिङ गरेका छन्। काठमाडौँले विकेट किपरका रूपमा पनि एन्जेस्कीलाई आबद्ध गरेको छ र के गेममा प्रयोग गर्न सक्छ?
पक्कै पनि सम्भावना देखिन्छ। काठमाडौँ गोर्खाजको स्क्वाड हेर्दाखेरि राजु रिजाल एउटा नेपाली विकेट किपर छन्। यदि राजु रिजालले प्लेइङ 11मा मौका नपाएको खण्डमा स्टेफिन स्किनाजीले चाहिँ विकेट किपरको मोर्चा चाहिँ सम्हाल्न सक्छन् विनोदजी।
जस्तो कैलाश, यहाँनिर मैले जोडिहालेँ, काठमाडौँमा 5जना विदेशी खेलाडी छन्, कतिजना खेलाडी चाहिँ काठमाडौँले प्रयोग गर्न सक्छ पहिलो खेलमा?
अब एनपिएलको प्रावधान ठ्याक्कै यही भन्ने चाहिँ मलाई त्यति थाहा छैन। यदि चारवटा खेलाडी चाहिँ प्रयोग गरेको खण्डमा चारजना खेलाडी काठमाडौँ गोर्खाजले प्रयोग गरेको खण्डमा स्किनाजी चाहिँ प्लेइङ 11मा पर्न सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ विनोदजी।
एकदमै उनी काठमाडौँका लागि पनि चाहिने खेलाडी हुन् र विशेष गरेर इङ्ग्लिस खेलाडीमाथि काठमाडौँले नजर राखेको थियो र यो साइनिङ प्रोसेसले पनि त्यो देखाएको छ कि काठमाडौँले विदेशी खेलाडी, त्यो पनि इङ्ल्यान्डका खेलाडीलाई बढी उनले चासो राखेको छ।
अब स्टेफिन स्किनाजी दक्षिण अफ्रिकामा जन्मेका, त्यसै गरी इङ्ल्यान्डमा पनि क्रिकेट खेलेका र उनीसँग अस्ट्रेलियामा क्रिकेट खेलेको पनि अनुभव छ। उनले आफ्नो औपचारिक शिक्षाहरू चाहिँ अस्ट्रेलियाबाट चाहिँ लिएको चाहिँ देखिन्छ र उनले त्यो 3वटा देशमा चाहिँ गएर चाहिँ क्रिकेट खेलेको, क्रिकेटको अनुभव बटुलेको देखिन्छ।
भन्नुपर्दा कङ्गारूको देशमा
त्यो पक्कै पनि प्रभावकारी हुनेछ काठमाडौँ गोर्खाजका लागि। अब अर्को प्लेयरको चर्चा गरौँ विनोदजी।
अब हामी यो डान डकवेटको बारेमा चर्चा गरौँ। उनी पनि इङ्ल्यान्डका खेलाडी हुन् र इङ्ल्यान्डको टोलीबाट उनले महत्त्वपूर्ण खेलहरू पनि खेलेका छन् र उत्कृष्ट नतिजा निकाल्दा उनको महत्त्वपूर्ण भूमिका पनि थियो र उनलाई हामी
इङ्ल्यान्डका खेलाडी पक्कै पनि फ्री।
यो प्रदर्शनबाट पनि हामी बुझाउन सक्छौँ कि T20 अन्तर्राष्ट्रियमा उनले 62 खेल खेलेका छन् र त्यसै गरी 57 विकेट लिएका छन् र 630 रन प्रहार गरेका छन्। कैलाशी,
पक्कै पनि T20 फर्म्याटमा उनले 62 खेल खेलेका छन्, 57 विकेट लिएका छन् र 630 रन बनाएका छन्। सरसर्ती हेर्दाखेरि उनी एउटा प्रभावकारी अलराउन्डरका रूपमा चाहिँ उनको प्रदर्शनलाई निहालेर हेर्ने हो भने उनी एउटा प्रभावकारी अलराउन्डरका रूपमा हामी देख्न सक्छौँ। उनको बलिङको एभरेज 26.73 रहेछ, भनेको मतलब हरेक 26 बलमा चाहिँ विकेट।
यो बलिङ एभरेजको कुरा गरौँ। बलिङ एभरेज कसरी यसलाई चाहिँ बलिङ एभरेजमा रूपान्तरण गरिन्छ र यो निकालिन्छ?
हजुर, अब बलिङ एभरेज मैले बुझेको विनोदजी, जस्तो तपाईँले बलिङ गर्नुभयो, तपाईँले हरेक खेलमा पहिलो बलमै विकेट लिएको खण्डमा चाहिँ हरेक खेलमा मानौ तपाईँको बलिङ एभरेज 1 हुन्छ होइन, अथवा चाहिँ तपाईँले चाहिँ त्यो उसले बलिङ गर्दाखेरि चाहिँ कति बलमा चाहिँ त्यसले विकेट लिने गर्छ भन्ने कुराहरू तपाईँले जति बलहरू फाल्नुभयो अर्थात् चाहिँ त्यो बलमा अनि कति अहिलेसम्म तपाईँले लिएका विकेटहरू कति छन्, हरेक बललाई यदि हामीले विकेटसँग चाहिँ त्यसलाई चाहिँ भाग गऱ्यौँ भने त्यसपछि चाहिँ बलिङ एभरेजको रूपमा चाहिँ यसरी हेर्न सकिन्छ विनोदजी।
उनले 2 अर्धशतक पनि प्रहार गरेका छन् T20 अन्तर्राष्ट्रियमा। यसरी हेर्दाखेरि काठमाडौँका लागि ब्याटिङ र बलिङ दुवै चलाउन सक्ने र नतिजामा राम्रो प्रभाव पार्न सक्ने खेलाडीका रूपमा उनलाई लिन सक्छौँ।
पक्कै पनि
यो थियो काठमाडौँका विदेशी खेलाडीको चर्चा थियो र त्यससँगै नेपाल प्रिमियर लिगमा हामी मार्की खेलाडीको बारेमा पनि चर्चा गरिरहेका छौँ र
एकजना नाथन साउटर भन्ने लेग ब्रेक अथवा चाहिँ लेग स्पिनर बलरलाई पनि काठमाडौँ गोर्खाजले अनुबन्ध गरेको रहेछ।
कस्ता खेलाडी हुन् उनी चाहिँ नाथन सोटार।
उनी लेग ब्रेक अथवा चाहिँ लेग स्पिन बलिङ गर्ने खेलाडी हुन्, बलरै हुन् र उनी पनि इङ्ग्लिस प्लेयर हुन् विनोदजी। उनको प्रदर्शन पनि काठमाडौँ गोर्खाजका लागि निकै महत्त्वपूर्ण हुनेछ।
नाथन सोटारले अन्तर्राष्ट्रियमा 143 खेल खेलेका छन् र उनीसँग पनि राम्रो अनुभव रहेको यो आँकडाले पनि देखाउँछ। कैलाशी,
पक्कै पनि हो। उनले 143 खेलमा 153 विकेट लिएका छन्, 245 रन पनि बनाएका छन्। उनले हरेक 22 बलमा चाहिँ एउटा विकेट प्राप्त गर्ने गरी चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटमा प्रदर्शन गरेका रहेछन् र उनको बेस्ट स्पेल 15 रनमा 5 विकेट रहेको छ। यो निकै नै राम्रो प्रदर्शन हो र उनले 59वटा क्याच पनि लिइसकेका रहेछन्।
विशेष गरी काठमाडौँले उनलाई बलिङ स्पेसलका रूपमा प्रयोग गर्न सक्छ, अर्थात् उनी प्लेइङ 11मै पर्न सक्ने खालका खेलाडी हुन्, किनभने काठमाडौँसँग बलिङमा पनि खेलाडी त्यो अभाव देखिन्छ। घरेलु क्रिकेटमा खेलेका खेलाडीहरू त छन्, तर त्यो किसिमको प्रभाव पार्न सक्ने खाले खेलाडी नभएको हुनाले चाहिँ उनी पनि बलिङका रूपमा अगाडि बढ्न सक्छन् र प्लेइङ 11मा
हामी एकैछिन विनोदजी, हामी एकछिन डोमेस्टिक प्लेयरहरू र त्यसपछि अन्य युवा खेलाडीहरूको बारेमा पनि चर्चा गरौँ, किनकि काठमाडौँले तपाईँले अघि नै भन्नुभयो ठुलो आश चाहिँ युवा प्रतिभाहरूमाथि राखेको छ भनेर।
युवा खेलाडी
अब काठमाडौँमा युवा खेलाडीहरूको कुरा गर्नुपर्दा दिपेश कडेल हुनुहुन्छ।
दिपेश कणेलको कुरा जोडिहाले। अन्डर 19 विश्वकपमा पनि कमाल प्रदर्शन गर्न सक्ने र नेपाली भावी नेपाली राष्ट्रिय टोलीका लागि पनि हेरिएका खेलाडी हुन्। दिपेश कणेलको प्रदर्शन र उनीबाट यो एनपिएलमा कस्तो अपेक्षा गर्न सकिन्छ?
दिपेश कडेल कोशी प्रदेशबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले उमेर समूहमा आफ्नो दमदार प्रदर्शनका माध्यमबाट नेपाली अन्डर 19 टोलीलाई थुप्रै म्याचहरू जिताएका उदाहरणहरू प्रशस्त छन्। उनले हालै श्रीलङ्कामा भएको अन्डर 19 विश्वकपमा नेपाललाई पुर्याउन युएई विरुद्ध छनौट खेलमा दमदार प्रदर्शन गरेका थिए र नेपाललाई अन्डर 19 विश्वकप खेलाउन सफल भएका थिए। र दिपेश कडेल नेपाली माटोले उब्जाएका एउटा उत्कृष्ट बायाँ हाते स्पिनर हुन्। उनको बायाँ हाते स्पिनर पनि टियुको क्रिकेट मैदानमा काठमाडौँ गोर्खाजका लागि
जस्तो अफ the रेकर्ड हामीले कुराकानी गर्दाखेरि नेपाली राष्ट्रिय टोलीका ललित नारायण राजवंशीका विकल्पका रूपमा खेलाडी अगाडि सार्न सक्ने खालका खेलाडी हुन् भनेर हामीले चर्चा गरेका थियौँ।
उनले आफूलाई प्रमाणित गरिसकेका छन् र अब सिनियर टिममा चाहिँ मौका पाएको खण्डमा उनी ललित राजवंशीको लेभलमा पुग्न सक्छन् कि सक्दैनन् त्यो चाहिँ एउटा प्रतीक्षाको विषय भयो, तर सम्भावनाले भरिएका खेलाडी भने उनी हुन्। विनोदजी,
कैलाशी, जस्तो हामी टियु क्रिकेट मैदानको कुरा गरौँ, जहाँ नेपाल प्रिमियर लिगको मङ्सिर 15मा भव्य उद्घाटन हुँदैछ र नेपाल प्रिमियर लिगका लागि यति बेला मैदानको रङरोगनदेखि लिएर त्यसको स्वरूप फेर्ने काम भइरहेको छ। टियु क्रिकेट मैदानलाई पछिल्लो समय तपाईँले पनि निहालिरहनु भएको छ। अपेक्षा यति धेरै छ कि टियु क्रिकेट मैदानमा दर्शकले यो पटक फरक ढङ्गले क्रिकेट हेर्नेछन् भन्ने खालको देखिन्छ र त्यो माहौल पनि अहिले टियु मैदानकै चर्चा छ जता पनि, के लाग्छ?
पक्कै पनि नेपाल प्रिमियर लिगको जसरी गाउँ सहर कुना कन्दरामा चर्चा भइरहेको छ त्यसरी नै व्यापक चर्चा चाहिँ टियु क्रिकेट मैदानको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिगका लागि टियु क्रिकेट ग्राउन्डलाई राम्ररी सजाएको चाहिँ देखिन्छ। त्यसमा चाहिँ सम्पूर्ण क्रिकेट समर्थकहरूले चाहिँ खुसी हुनुपर्ने अवस्था देखिन्छ। विनोदजी।
समग्रमा नेपाल क्रिकेट सङ्घ क्यान प्रतियोगिता गर्न तयार रहेको छ र प्रतियोगिताको उद्घाटनको सङ्घारमा छौँ भनेर पनि नेपाल क्रिकेट सङ्घ क्यानले बताएको छ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।